शतरंज के खेल में अगर अपने ही गद्दार अगर निकल गए तो मैदान में खड़ा बाघ भी रहते ना तो कुत्ता से बाजी हार जाते। त्यसकारण अरूसँग बाँच्नुस् या नबाँच्नुस्, तर आफ्नोसँग सतर्कता अपनाएर के गर्नुस्, अगाडितिर बढ्नुस्। एउटा धातुको खम्बाको टुप्पोमा एउटा ध्वजदण्ड खडा गरिएको छ। यदि सो खम्बाको 25 मिटर टाढाको बिन्दुबाट ध्वजदण्डको टुप्पा र खम्बाको टुप्पाको 49 कोण क्रमशः 60 र 45 डिग्री पाइयो भने ध्वजदण्डको लम्बाइ पत्ता लगाउनुहोस्। त एउटा यहाँनिर यो खम्बा रहेको छ, यहाँनिर एउटा के छन्, यो एउटा खम्बा हो र यो खम्बाको टुप्पोमा यहाँ यसरी बुझ्नुहोस्, यो यसको यो टुप्पोमा एउटा ध्वजदण्डको मतलब बुझ्नुहोस् न, यो झन्डा हो है। र यसको यो 25 मिटर पर कुनै बिन्दुबाट, यो 25 मिटर पर बिन्दुबाट यसको डिस्टेन्स कति मिटर रहेको छन्, 25 मिटर पर। यदि सो खम्बा 25 मिटर टाढाको बिन्दुबाट ध्वजदण्डको टुप्पो, त ध्वजदण्डको टुप्पो त यही हो, यसको यो टुप्पोमा यहाँबाट यसको यो टुप्पोमा हेर्दा है, त्यसले यसरी के गर्नुहोस्, जोड्नुहोस्। ध्वजदण्डको टुप्पा र खम्बाको टुप्पा, त खम्बाको टुप्पा त यही हो, खम्बाको टुप्पोमा हेर्दा क्रमशः कति डिग्री, एउटा यो पहिलो कति डिग्री थियो 60 डिग्री र दोस्रो कति डिग्री 45 डिग्री पाइयो भने यो ध्वजदण्डको लम्बाइ यानि यसको यो लम्बाइ कति हो पत्ता लगाउनु छ भने यसलाई ए मानिदिनुस्, यसलाई बी मानिदिनुस्, यसलाई सी मान्नुस् र यसलाई के मान्नुस्, डी मान्नुस्। क्लियर? ए बी सी त्यसपछि यो के भयो, डी भयो है। यानि यो बिसी खम्बा हो र यो खम्बाको टुप्पोमा एउटा के गरिएको छन्, ध्वजदण्ड झुन्ड्याइएको छ है। र यो खम्बाबाट 25 मिटर दूरीमा रहेको कुनै एउटा बिन्दु हो, यो बिन्दुबाट यो ध्वजदण्डको टुप्पोमा हेर्दा पहिलो 49 कोण 60 डिग्री र फेरि यही बिन्दुबाट यो खम्बाको टुप्पोमा हेर्दा दोस्रो 49 कोण 45 डिग्री पाइयो भने यो ध्वजदण्डको हाइट यानि एबी को हाइट के गर्नु छन्, पत्ता लगाउनु छन्। त्यसले यसरी लेखिदिनुहोस्, सिडी बराबर यो कति मिटर, 25 मिटर। त्यसपछि एङ्गल एडिसी, एडिसी बराबर कति डिग्री, 60 डिग्री। त्यसपछि अर्को बिडिसी कति डिग्री, 45 डिग्री है। 45 डिग्री छ भने यही एबी को हाइट निकाल्नु छन्, एबी बराबर वाट यानि ध्वजदण्डको लम्बाइ। त अब यहाँनिर हेर्नुहोस्, यो बनेको एङ्गल जुन हुन्छ नि यो कति डिग्री हुन्छ, 90 डिग्री है। यसमा कतिवटा ट्रायङ्गल रहेका छन्, दुईवटा राइट एङ्गल ट्रायङ्गल छन्, एउटा एसिडी अर्को बिसिडी है। त यहाँनिर जुनसुकै अगाडि पछाडि लिनुहोस्, केही पनि फरक पर्दैन है। मैले यहाँनिर समकोणी त्रिभुज बिसिडीबाट है, बिसिडीबाट यहाँ हेर्नुहोस् है, त यसमा यसको 49 कोण कति डिग्री, 45 डिग्री। त्यसको अपोजिट हामीले के बुझ्नु पर्यो, पी, र यो 90 डिग्रीको अपोजिट एच र यो बी, त पी र बी को रिलेसन बनाउनुहोस्। त पी र बी को रिलेसन बनायो भने कुन त्रिकोणमितीय अनुपात, टान थिटासँग, त यो पी बाई बी बन्छ। पी को मतलब यहाँनिर के बुझ्नुहोस्, बिसी, र बी को मतलब यहाँनिर के बुझ्ने, सिडी है। टान थिटा, थिटा मान्छ यसको यो 49 कोण कति डिग्री, 45 डिग्री। बिसी को त मानै छैन, जहाँ सिडी को मतलब यो कति मिटर, 25 मिटर। अब tan 45 डिग्रीको टेबलमा राख्नुहोस् 1, बिसी बाई कति 25, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, बिसी बराबर यो कति भयो 25 मिटर। यो बिसी बराबर कति हुने भयो, यो 25, यो 25 छ भने यो पनि कति मिटर निकाल्यो हामी, 25 मिटर। फेरि समकोणी त्रिभुज है, त्रिभुज एसिडीबाट है। यहाँ हेर्नुहोस् त यसको यो 49 कोण यो 60 हो है, यो 60 डिग्री हो है। यसको अपोजिट यहाँदेखि यहाँसम्म यो के भन्छन् पी, 90 डिग्रीको अपोजिट एच र यो बाँकी पी। त फेरि पी बाई बी को रिलेसन बनायो भने कुन त्रिकोणमितीय अनुपातसँग, टेनसँग, त यो पी बाई बी। त पी बाई बी को मतलब यो 60 यहाँदेखि यहाँसम्म, त यसको यो होल यो पी भन्छन्, यसको मतलब यो कति एसी, र यो बी को मतलब यहाँनिर यो कति सिडी है। यो 49 कोण कति डिग्री, 60 डिग्री। अब लिनुहोस् है यहाँनिर 60 डिग्री। एसीमा दुई पार्ट छन्, एउटा एबी छन् र अर्को के छन्, बिसी छन् है। त्यहाँ लेख्नुहोस् एबी प्लस यो कति बिसी, जहाँ यो सिडी को मानि यो कति मिटर आएको छन्, 25 मिटर आएको छन्। अब यहाँबाट है टेन 60 डिग्रीको टेबल मान के गर्नुहोस्? राख्नुहोस्। टेन 60 डिग्रीको टेबल मान कति हुन्छ? Root under 3। त्यसलाई यसरी लेख्नुहोस्, यो टेन 60 डिग्रीको टेबल मान रुट अन्डर 3। एबीको त मानै छैन, जहाँ यो बिसी बराबर हामी कति मिटर अघि निकालेको? 25। त यहाँनिर कति राखिदिनुहोस्? 25 राखिदिनुहोस् है। बाई कति भयो? 25। 25लाई क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। 25 रुट अन्डर यो कति? 3 बराबर एबी प्लस यो कति भयो? 25 भयो। रुट अन्डर 3 को भ्यालु राखिदिनुहोस् है। रुट अन्डर 3 को भ्यालु हुन्छन् 1.732। हिरोको जस्तो, के को जस्तो? हिरोको जस्तो के गर्नुहोस्? गुणन गर्नुहोस्। कतिले गुणन गर्ने अब पहिला बुझ्नुहोस्, कतिले गुणन गर्नु पर्यो? 25ले 1.732 मा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। 43.3 भयो। र यो 25लाई के गर्नुहोस्? बेचारा साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस, यानि एबी भयो। एबी बराबर 43.3बाट 25 घटाइदियो भने 18 पोइन्ट कति हुन्छन्? 3 मिटर। त यो 18.3 मिटर जुन छ नि, कसको लम्बाइ हामीले निकाल्यो? ध्वज दण्डको लम्बाइ। किनभने यो ध्वज दण्ड हामी कसलाई बुझ्छौँ? एबीलाई। त्यहाँनिर लेख्नुहोस् अत ध्वज दण्डको लम्बाइको मतलब यहाँनिर हामी के बुझ्छौँ? एबी बराबर 18 दशमलव यो कति? 3 मिटर। यसको एन्सर भयो। यो कन्सेप्ट है। बाघ बन्नुहोस्, बिरालो चाहिँ नबन्नुहोस्। बिरालोको काम हुन्छन् अरूको दुध चोरेर खाने, त्यस्तो बानी छ भने छाडिदिनुहोस्। गद्दारसँग हामीले कहिले पनि दोस्ती गर्नु पर्दैन, किनभने त्यसको लागि हामीले जति गरे पनि नि त्यस्तोलाई लाज कहिले पनि लाग्दैन। त्यसकारण त्यस्तोबाट हामीले के गर्नुपर्छन्? टाढा नै बस्नुपर्छन् है। शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क -2, -1, बी को निर्देशाङ्क 1 0, सी को निर्देशाङ्क 4, 3 र डी को निर्देशाङ्क 1, 2 भएको समानान्तर चतुर्भुज एबिसिडीलाई शीर्ष बिन्दुहरू ए ड्यास यानि -7, -2, बी ड्यासको निर्देशाङ्क यहाँनिर कति हो? यहाँ 2, 1 र सी ड्यासको निर्देशाङ्क 14, 4 र डी ड्यासको निर्देशाङ्क 8 1 भएको समानान्तर चतुर्भुज A dash B dash C dash D ड्यासमा स्थानान्तरण गर्ने 2 बाई 2 म्याट्रिक्स के गर्नु छन्? पत्ता लगाउनु छन्। यानि ट्रान्सफर्मेसन म्याट्रिक्स यसको के गर्नु छन्? पत्ता लगाउनु छन्। र ट्रान्सफर्मेसन म्याट्रिक्स हामीहरूलाई थाहा छैन। यहाँनिर मानिदिनुहोस् टिएम बराबर एबिसिडी, यहाँनिर 2 बाई 2 को भनेको छ नि, यहाँनिर दुईटा रो र दुईटा कलमको हुनु पर्यो यहाँनिर लेट। त्यसपछि यो ए ड्यास बी ड्यास जुन सी ड्यास र यो डी ड्यास दिएको छ नि, यसलाई भनिन्छ इमेज म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स, इमेज म्याट्रिक्स है, प्रतिबिम्ब म्याट्रिक्स। त्यसलाई आइएमले जनाइदिनुहोस् A dash B dash C dash D dash. A ड्यासको मतलब -7 2, बी ड्यासको मतलब 2 1, सी ड्यासको मतलब 14 4 र डी ड्यासको मतलब 8 1। त्यसपछि यो अब्जेक्ट म्याट्रिक्स र बाँकी जुन छ नि त्यसलाई के बुझ्नु होला? अब्जेक्टको मतलब वस्तु म्याट्रिक्स। यसलाई ए को निर्देशाङ्क -2 1, बी को निर्देशाङ्क 1 0, सी को निर्देशाङ्क 4 3 र डी को निर्देशाङ्क कति? 1 2 भयो। अब यसलाई बनाउने कसरी त्यो कन्सेप्ट बुझ्नुहोस् त। मैले यहाँनिर लेखेको आइएम बराबर टिएम इन्टु ओएम को कन्सेप्ट बुझ्नुहोस्। सिम्पली हामी के गर्न सक्छौँ? यसलाई बनाउन सक्छौँ। यो आइएम बराबर हुन्छन् टिएम इन्टु यो कति? ओएम, जहाँ यो टिएम को मान हो, यानि आइएम बराबर यहाँनिर पहिला लेख्नुहोस् त, आइएम को मतलब यसको प्रतिबिम्ब matrix A dash B dash C dash र यो डी ड्यास -7 माइनस यो 2 2 1 14 4, त्यसपछि यो 8, त्यसपछि यो कति? 1 भयो है। अब आउनुहोस् टिएम बराबर है एबिसिडी, त्यसपछि यो ओएम -2 -1 1 0 4 3 1 2। अब यहाँबाट के गर्नुहोस्? यो दुवैलाई गुणन गर्नुहोस्। यो दुवैलाई के गर्ने? गुणन गर्ने है। यसलाई केही पनि नगर्नुहोस्, जस्ताको त्यस्तै के गर्नुहोस्? राख्नुहोस् है। 2 1 14 4 8 1 है। यो रोले यो कलमलाई गुणन गर्नुहोस्। 2ले माइनस एमा गुणन गर्यो भने माइनस यो कति? 2 ए। बीले -1मा गुणन गर्यो भने यो माइनस बी, सीले यो -2मा गुणन गर्यो भने माइनस यो 2 सी, डीले -1मा गुणन गर्यो भने माइनस डी, एले 1मा गुणन गर्यो भने ए, त्यसपछि प्लस बीले 0मा गुणन गर्यो भने कति? 0 भइहाल्छन्। सीले 1मा गुणन गर्यो भने सी, प्लस डीले 0मा गुणन गर्यो भने यो 0, एले 4मा गुणन गर्यो भने यो 4 ए र बीले यो 3मा गुणन गरिदियो भने यो 3 बी, सी यो सीले यो 4मा गुणन गर्यो भने यो 4 सी, प्लस डीले यो 3मा गुणन गरिदियो भने यो 3 डी, एले 1मा गुणन गर्नुहोस् ए, प्लस यो बीले 2मा गुणन गर्नुहोस् यो 2 बी।
त्यसै गरी यो सीले 1 मा गुणन गर्यो भने यो सी, यो डीले यो 2 मा गुणन गर्यो भने यो 2d। यो कन्डिसनमा है दुवै म्याट्रिक्सको क्रम के छन्? बराबर छन्। दुवै म्याट्रिक्सको के बराबर छन्? क्रम बराबर छन्, यानि अर्डर यसको इक्वल छन्। जब अर्डर इक्वल हुन्छ भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। त यहाँनिर हेर्नुहोस् त, यो पहिलो रोको दोस्रो सदस्य, अब पहिलो रोको दोस्रो सदस्य यहाँनिर कति छन्? 2। अब पहिलो रोको दोस्रो सदस्य एमा 0 जोडिदियो भने ए, त यानि ए बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 2। त्यसै गरी दोस्रो रोको दोस्रो सदस्य र यो दोस्रो रोको दोस्रो सदस्य सीमा 0 जोडिदियो भने सी, यानि सी बराबर हामी यहाँनिर कति बुझ्ने हो? 1 बुझ्ने। बाँकी अब यहाँबाट ए र सीको मान निकालिसके हामीलाई अब मान कसको चाहियो? ए र सीको मान निकालिसकेपछि अब मान कसको? बी र डी को। त यहाँ हेर्नुहोस्, यो बी र यो डी को मान निकाल्नको लागि यहाँ हेर्नु त, यो सी प्लस यो डी हो, यहाँनिर सी को मान राखिदियो भने यहाँबाट हामी डी को मान निकाल्न सक्छौँ। त यहाँनिर हेर्नुहोस् त, अथवा यहाँबाट पनि हामी निकाल्न सक्छौँ है। यहाँ यानि दोस्रो रोको पहिलो सदस्य र यो दोस्रो रोको पहिलो सदस्य, यानि यो माइनस टू सी माइनस डी बराबर यहाँनिर कति लेखिदिनुहोस्? माइनस यो 2। जहाँ हामी यहाँनिर यो सी को मान कति निकालेको? यो 1, त 2 into minus 2 into 1 minus D बराबर यो माइनस 2, गुणन गरिदिनुहोस् है। यो माइनस कति भइहाल्छ? 2 माइनस डी बराबर माइनस 2, यसलाई साइड चेन्ज गरिदिने है। माइनस डी बराबर माइनस माइनस यो के भइहाल्छन्? साइड चेन्ज गर्यो भने प्लस, त माइनस डी बराबर यो कति? 0, 0 को बराबर माइनस प्लस लेख्दैन। डी को मान निकालिसक्यो। अब मान कसको चाहियो? बी को मान निकाल्नु पर्यो। त बी को मान हामी कहाँबाट निकाल्न सक्छौँ? यहाँनिर हेर्नुहोस्, यहाँबाट पनि निकाल्न सकिन्छन्, यहाँबाट पनि निकाल्न सकिन्छन्, यहाँबाट पनि निकाल्न सकिन्छन् है। त मैले यहाँनिर यसलाई यहीँबाट यो सुरुबाट है, त यो पहिलो रोको पहिलो सदस्य है, यानि यो पहिलो रोको पहिलो सदस्य यसको माइनस यो टु ए माइनस बी बराबर यहाँनिर यो माइनस कति? 7। अब क्यालकुलेसन गरिदिनुहोस् त माइनस टू इन्टु यहाँ हेर्नुहोस् त यो टूको मान कति निकालेको? ए को मान यहाँनिर यो 2, त्यसपछि माइनस बी बराबर माइनस यो कति? 7, गुणन गरिदिनुहोस् है। माइनस 4 माइनस बी बराबर माइनस यो कति भयो? 7। 4लाई साइड चेन्ज गरिदिनुहोस्, माइनस 7 प्लस यो कति भयो? 4 भयो है। माइनस बी बराबर माइनस यो कति? 3, यो दुइटै क्यान्सल हुन्छन् है। बी बराबर यो कति भयो? 3। यहाँबाट हामीले मान निकाल्यो ए बी सी, त्यसपछि यो कति? डी। त यही भयो ट्रान्सफर्मेसन म्याट्रिक्स, टिएम हामी यसलाई बुझ्छौँ। हामीले यहाँनिर लेट गरेको ए बी सी डी, त ए को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 2, बी को ठाउँमा यहाँनिर कति राखिदिने? 3, सी को ठाउँमा कति राखिदिनुहोस्? 1, अब बिचारी यो डी को ठाउँमा यो कति? 0। यसको एन्सर यही हो। यस्तो आयो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्, नहतार गरिकन बिस्तारै सोचेर र आरामले हामी के गर्न सक्छौँ? गर्न सक्छौँ है। सङ्घर्ष गर्न के गर्नुहोस्? बानी बसाउनुहोस्। त्यो सङ्घर्षले नै हामीहरूलाई के गर्ने गर्छन्? निखार ल्याउने गर्छन् है। दिएको तथ्याङ्कको आधारमा मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यहाँनिर यो डाटा दिएको छ, यो डाटाबाट के गर्नु छन्? मध्यिकाबाट मध्यक भिन्नता र यसको के गर्नु छन्? गुणाङ्क। त डाटा दिएको छन् 20 देखि 30, 20 देखि 40, 20 देखि 50, 20 देखि 60, 20 देखि 70, 20 देखि कति दिएको छन्? 80। नम्बर अफ स्टुडेन्ट दिएको छन् 5, 12, 24, 29, 40 र यो 50 छ भने बढ्दो क्रममा छ भने यसलाई हामीले के बुझ्नु पर्यो? सिएफ दिएको छन् है। त अब यहाँबाट पहिला यो डाटालाई यसरी गर्नुहोस्, 20 देखि यो 30 छ भने यसलाई यसरी बनाउनुहोस्, 20 देखि यो कति? 30, त यहाँनिर कति बनाउनुहोस्? 30 देखि यो कति? 40, 40 देखि यहाँनिर कति बनाउनुहोस्? 50, 50 देखि कति बनाउनुहोस्? 60, 60 देखि कति बनाउनुहोस्? 70, र यो 70 देखि कति बनाउनुहोस्? 80। अब यहाँबाट यसको फ्रिक्वेन्सी निकाल्नुहोस्, यो 5लाई जस्ताको त्यस्तै लेख्नुहोस्, 12बाट कति घटाइदिने? 5, त 12बाट 5 घटाइदियो भने कति हुन्छन्? 7। 24बाट कति घटाइदिनुहोस्? 12 घटाइदिनुहोस्, यो कति आउँछन्? 12। 29बाट 24 घटाउनुहोस्, 29बाट 24 घटाइदियो भने कति? 5। 40बाट 29 घटाउनुहोस्, कति हुन्छन्? बेचारा 10 त। 50मा से 40 घटा दियो, जुग जुग जिया 17% घटाइदियो भने यो कति हुन्छन्? 10। अब यहाँनिर हेर्नुहोस्, टोटलीलाई एड गरिदिनुहोस्, यो सिग्मा एफको मतलब यो क्यापिटल एन, यो 5 7 12, यो 5 11 र यो 10 जोडिदियो भने टोटली कति आउँछन्? 50। यो दुइटै हाम्रो के हुनु पर्यो? इक्वल हुनु पर्यो। यति गरिसकेपछि प्रश्नले भनेको छन् मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्, त्यसपछि यसको गुणाङ्क। त पहिला हामीले के गर्ने? मध्यिका निकाल्ने। त मध्यिका निकाल्नको लागि यहाँनिर पहिला निकाल्नुहोस् मध्यिका पर्ने स्थान, पोजिसन अफ मेडियन है, मध्यिका पर्ने स्थान कुन डाटा हो? कन्टिन्युअस हो। यसको लागि के गर्नुहोस्? एन बाई पद। त एन को मतलब यहाँनिर कति? 50 हो। 50 बाई कति? 2 डिभाइड गरिदिनुहोस्, कति भइहाल्यो? 25औं पद। त 25औं पद अब कहाँनिर हेर्ने? यो सिएफमा हेर्नु होला, यानि 25 कसको भित्र लाइज गर्छन्, यानि कसको भित्र पर्छन्? 29 को भित्र। 1 2 3 4, त यतातिर काउन्ट गर्नुहोस् त सिआईमा 1 2 3 4, होइन हो। 50 देखि यो कति? 60। त्यहाँनिर लेख्नुहोस् मध्यिका पर्ने श्रेणी, मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 50 देखि केमा पर्छन्? 60मा पर्छन् है। मध्यिका पर्ने श्रेणी 50 देखि कतिमा हो? 60मा। यो लोअर लिमिट र यो कुन लिमिट रहेको छन्? Upper limit. त एल बराबर यहाँनिर कति बुझ्ने? 50। त्यसपछि यो एन बाई टू, एन बाई टूको मान अघि हामीले कति निकालेको? 25। त्यहाँनिर यो 25 लेख्नुहोस्। त्यसपछि यहाँबाट के निकाल्नुहोस्? सिएफ। त यहाँ हेर्नुहोस् त अघि यो 25 कुन कसको भित्र? यो 29 को भित्र। त्यसको एक स्टेप अघिल्लो पद यहाँनिर हेर्नुहोस् कति भयो यहाँनिर? 24। त यहाँनिर यो सिएफ लेख्नुहोस् 24। त्यसपछि एफ, एफको मतलब यो 29 को यो फ्रिक्वेन्सी टेबलको यो जुन सामनेको जुन डाटा जुन हुन्छन् यो के हुन्छन्? एफ हुन्छन्। यो भ्यालु यो कति हो यहाँनिर? 5 रहेका छन् है। त्यहाँनिर यो कति राख्नुहोस्? 5। त्यसपछि आईको मतलब यो श्रेणी अन्तर हुने भयो। अप्पर लिमिटबाट लोअर लिमिट के गर्नुहोस्? घटाउनुहोस् है। यो 60बाट 50 घटाइदियो भने यो कति हुन्छन्? 10। अब यति भइसकेपछि मेडियनको सूत्र अनुसार एमडी बराबर है, एमडी बराबर L plus N by 2 minus CF by F I into यो कति? आई। यहाँनिर हेर्नुहोस् लोअर लिमिटको मान यहाँनिर कति राख्ने? 50 प्लस एन बाई टूको मान यहाँनिर कति राखिदिनुहोस्? 25। त्यसपछि सिएफको मान यहाँनिर कति राख्नुहोस्? 24। त्यसपछि एफको मान यहाँनिर कति राख्ने? 5। र आईको मान यहाँनिर यो कति? 10 भयो है। 50 प्लस 25बाट 24 घटाइदिनुहोस्, यो कति भयो? 1। अब 5ले यसमा डिभाइड गर्नुहोस्, 5 दुना 10, त यो त 1 गुणा यो कति भयो? 2 भयो। यानि 2, यानि 2 एड गरिदियो भने यसको एमडी यानि मध्यिका हामीले यहाँनिर कति निकाल्यो? 52 निकाल्यो। अब यो मध्यिका निकालिसकेपछि अब यसको डेभिएसन निकाल्नको लागि दिएको श्रेणीको के निकाल्नु होला? मध्यमान। त यो हो मध्यमानको मतलब यो लोअर लिमिट र अप्पर लिमिटलाई के गर्नुहोस्? जोड्नुहोस्। 20 र यो 30 जोडिदिनुहोस्, 50, दुईले भाग गर्यो भने यो कति हुन्छन्? 25 हुन्छन् है। हेर्नुहोस् त कतिको डिफरेन्समा छन् सबै? 10कै डिफरेन्समा छ होइन? 10कै डिफरेन्समा छ भने 25मा 10 जोडिदियो भने कति हुन्छन्? 35। 35मा 10 जोडिदिनुहोस् 45, 45मा 10 जोड्यो भने यो कति? 55। 55मा 10 जोड्यो भने 65, 65मा 10 जोडिदियो भने यो कति हुन्छन्? 75 हुन्छन्। अब यसको डेभिएसन निकाल्नुहोस्। एमडी को मान यहाँनिर हामीले कति निकालेको? 52। 50बाट यो कति घटाइदिनुहोस्? 52 घटाउनुहोस्। यानि प्लस 50बाट माइनस 52 घटाइदियो भने कति हुन्छन्? माइनस 27। 35बाट 52 घटाउनुहोस्, 35 प्लस 35बाट माइनस 52 घटाइदियो भने माइनस यो कति भयो? 17। 45बाट 52 घटाउनुहोस्, माइनस कति हुन्छन्? 7। अब 55बाट 52 घटाइदिनुहोस् 3। 65बाट 52 घटाउनुहोस्, त्यसै गरी 75बाट के गर्नुहोस्? 52 घटाइदियो भने कति हुन्छन्? 23। अब यसको मोडुलस निकालिदिनुहोस्। नेगेटिभ छ भने यो के भइहाल्छन्? पोजिटिभ। 27, त्यसपछि यो 17, त्यसपछि यो 7, 3, 13, त्यसपछि यो कति? 23। अब यहाँनिर हेर्नुहोस् है, यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस्। 5 र यो 27लाई गुणन गर्नुहोस्, कति भयो यो? 135 भयो। त्यसपछि यो 17 र यो 7लाई 119 भयो। त्यसपछि 12 र यो 7लाई 84 भयो है। त्यसपछि 5 र यो 3लाई गुणन गर्ने 15, 11 र यो 13लाई गुणन गरिदिनुहोस् 143। त्यसै गरी यो 10 र यो 23लाई गुणन गर्यो भने यो 200 कति? 30 हुन्छन् है। यो 10 र यो 23लाई गुणन गर्यो भने यो कति हुन्छ? 230। अब क्रमशः हिरोको जस्तो है, सिग्मा मोडुलस अफ डी। केही दर्द, केही पीडा, केही तकलिफ छ भने के गर्नुहोस्? कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोस् है। र राम्ररी पढ्नुहोस्, ग्यारेन्टी दिन्छु राम्रो अङ्क ल्याएर पास गर्न सक्नुहुनेछ है। एड गरिदियो भने यो टोटल 135, 119, 84, 15, 143 र 230 एड गरिदियो भने यो टोटली कति आउँछन्? 726। अब यो टेबल अनुसार अब यो रेडी गरिसकेपछि हामी यहाँनिर के निकाल्न सक्छौँ? मध्यिकाबाट मध्यक भिन्नता है एमडी बराबर। त यसको यो सूत्र हुन्छ sigma F modulus of D by यो कति एन। यहाँ हेर्नुहोस् यसको मान कति निकालेको 726, एनको मान कति हो 50, 726मा हामी 50ले डिभाइड गर्ने हो है। यहाँनिर लेख्नुहोस् 726 बाई एनको मान यो कति 50 है, 50ले हामी के गर्छौँ डिभाइड गर्छौँ। डिभाइड गरिदियो भने 14 पोइन्ट कति आयो 52, यसको एन्सर यही हो। अब नेक्स्ट यहाँनिर भनेको छ नि त्यसको गुणाङ्क निकाल्नुहोस्, यहाँबाट यसको कोएफिसिएन्ट निकाल्नुहोस्। गुणाङ्कको अर्थ हुन्छन् यो डेभिएसनमा के गर्नु होला मेडियनले भाग गर्नु होला है। डेभिएसनमा केले भाग गर्नु होला मेडियनले है। त्यो एमडी को मान यहाँनिर कति हो 14 दशमलव यो कति 52। त्यसपछि यहाँनिर हेर्नुहोस् त यसको मध्यिका हामीले कति निकालेको 52, 52ले यसमा डिभाइड गर्ने 0 दशमलव यो कति आउँछन् 27, यसको एन्सर यही हो। यो यसको यो प्रोसेस है। अब कन्टिन्युअस डाटा दिएको हुन्छ भने यो प्रोसेसलाई के गर्नुहोस् यसरी अपनाउनुहोस्, अब त्यसपछि के गर्नुहोस् सिक्नुहोस् र सिकाउनुहोस् र प्र्याक्टिस गर्नुहोस्, हामी धेरै राम्रो गर्न सक्छौँ। मेहनत गर्ने बेलामा नि कहिले पनि पछाडि चाहिँ के गर्नुहोस् नपर्नुहोस्, अल्छी चाहिँ कहिले पनि के गर्नुहोस् नमान्नुहोस्। त्यो अल्छीले हामीले धेरै पछाडि के गर्न सक्छन् पार्न सक्छन्। त्यसकारण मेहनत गर्ने बेलामा दुःख हुन्छ, त्यो दुःखलाई सुखमै परिणत गर्नको लागि अलिकति दुःख सहेर के गर्नुहोस् मेहनत गर्नुहोस्, आउने दिन बेटर हामी के गर्नेछौँ बन्नेछौँ है। यो दिएको तथ्याङ्कबाट के गर्नु छन् स्तरीय भिन्नता निकाल्नु छन्। मैले यहाँनिर टेबल बनाइसकेको छु है। यसको चारवटा सूत्र हुन्छन्, जुनसुकै सूत्र प्रयोग गरेर यसलाई हामी के गर्न सक्छौँ बनाउन सक्छौँ। डाटा हाम्रो यसरी दिएको छन्, यसको मतलब यो बुझ्ने 5 देखि यो कति 15, 15 देखि कति बुझ्ने यो 25, 25 देखि कति बुझ्नुहोस् 35, 35 देखि कति बुझ्नुहोस् 45, र यो 45 देखि कति बुझ्ने 55। यो डाटा यस्तो दिएको छ भने यसलाई यसरी कन्भर्ट गर्नुहोस्। बढ्दो क्रममा दिएको छ भने यसलाई के बुझ्नुहोस् सिएफ बुझ्नुहोस्। यहाँबाट एफ निकाल्नुहोस् त यो 2 जस्ताको त्यस्तै 5बाट 2 घटाउनुहोस्, 5बाट 2 घटाइदियो भने यो कति 3, 14बाट 5 घटाइदिनुहोस्, 14बाट 5 घटायो भने यो कति हुन्छ 9, 19बाट के गर्नुहोस् 14 घटाइदिनुहोस्, यो कति हुन्छन् 5, 20बाट 19 घटाउनुहोस्, यो कति हुन्छ 1। यति भइसकेपछि अब यहाँबाट यसको के गर्नुहोस् यो एफलाई के गर्नुहोस् एड गर्नुहोस्। टोटली एड गर्यो भने यो कति आउँछन् 20, यानि 2 3 9 5 र 1लाई जोडिदिनुहोस्, यो कति हुन्छन् 20 हुन्छन्। अब यो दिएको तथ्याङ्कबाट पहिला के गर्नुहोस् यसको मिड भ्यालु यानि मध्यमान निकाल्नुहोस्। यो लोवर लिमिट र अप्पर लिमिटलाई जोडिदिनुहोस्। त 5 र 15 जोडिदियो भने 20, 2ले भाग गर्यो भने कति हुन्छ 10। कतिको डिफरेन्समा छन् हेर्नुहोस् त 10को, यो सबै 10को डिफरेन्समा। त हिरोको जस्तो यसमा 10 एड गरिदिनुहोस् 20, यसमा 10 एड गरिदियो भने कति 30, यसमा 10 एड गरिदियो भने कति 40, यसमा 10 एड गर्यो भने यो कति हुन्छन् 50 हुन्छन्। मध्यमान निकाल्यो, यो दुइटैलाई 15 र 25लाई जोडेर दुईले भाग गर्नुहोस्, 25 र 35लाई जोडेर दुईले भाग गर्नुहोस्, 35 र यो 45लाई जोडेर दुईले भाग गर्नुहोस्, 45 र यो 55लाई जोडेर दुईले भाग गर्नुहोस्, यतिकै निस्किन्छन् है। त्यसपछि एफ र एमलाई के गर्नुहोस् गुणन गर्नुहोस्, 10 दुना 20, 20 तिहाई 60, 30 र 9लाई गुणन गरिदिनुहोस् 270, यो 40 र यो 5लाई गुणन गर्नुहोस् कति हुन्छन् 200 हुन्छन् है। 50 र 1लाई गुणन गर्नुहोस् यो कति हुन्छन् 50 हुन्छन् है। कुनै तकलिफ छैन है। अब यहाँनिर हेर्नुहोस् एमको स्क्वायर गरिदिनुहोस् त यो 10को स्क्वायर गरिदियो भने कति हुन्छन् 100, 20को स्क्वायर गऱ्यो भने यो कति हुन्छन् 400, 30को स्क्वायर गऱ्यो भने यो कति 900, 40को स्क्वायर गऱ्यो भने यो कति हुन्छन् 1600 हुन्छन्, 50को स्क्वायर गऱ्यो भने यो कति हुन्छन् 2500। कुनै तकलिफ छ, कुनै दर्द छन्, कुनै पीडा छ भने के गर्नुहोस् कमेन्ट गर्नुहोस् है। र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है र सेयर पनि गर्नुहोस् भिडियोहरू। अब एफ एम स्क्वायरलाई के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस्, 2ले 100मा गुणन गरिदियो भने यो कति हुन्छन् 200, 3 र यो 400लाई गुणन गर्यो भने यो कति 1200, यो 9 र 900लाई गुणन गर्यो भने 9 9 8100, 16 र यो 5, 5 र यो 1600, 16 पञ्चे 80 र दुईटा जिरो थपिदिनुहोस्। त्यसपछि यो 2500मा 1ले गुणन गरिदियो भने यो कति हुन्छन् 2500। अब पहिला यहाँनिर हेर्नुहोस् यो एफएमलाई के गर्नुहोस् एड गर्नुहोस् सिग्मा। अब यसको अगाडि एड गर्यो भने यो big sigma the sum of the finite number of terms sigma FM बराबर एड गरिदिनुहोस् है। टोटल एड गर्यो भने यो कति आउँछ 600। त्यसै गरी यसलाई है अनि यो 200, यो 1200, 8100, त्यसपछि 8000, त्यसपछि यो कसलाई 2500लाई हामीले के गर्ने हो एड गर्ने है।